नेपालको संविधान अनुसूची 6, धारा 57 को उपधारा 2, धारा 162 को उपधारा 4, धारा 197, धारा 231 को उपधारा 3, धारा 232 को उपधारा 7, धारा 274 को उपधारा 4 र धारा 296 को उपधारा 4 सँग सम्बन्धित प्रदेशको अधिकारको सूची। 1. प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा। 2. नेपाल राष्ट्र बैंकको नीति अनुरूप वित्तीय संस्थाहरूको सञ्चालन, सहकारी संस्था, केन्द्रको सहमतिमा वैदेशिक अनुदान र सहयोग। 3. रेडियो, एफएम, टेलिभिजन सञ्चालन। 4. घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर, पर्यटन, कृषि आयमा कर, सेवा शुल्क दस्तुर, दण्ड जरिवाना। 5. प्रदेश निजामती सेवा र अन्य सरकारी सेवा। 6. प्रदेश तथ्याङ्क। 7. प्रदेश स्तरको विद्युत, सिँचाइ र खानेपानी सेवा, परिवहन। 8. प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय, संग्रहालय। 9. स्वास्थ्य सेवा। 10. प्रदेश सभा, प्रदेश मन्त्री परिषद सम्बन्धी। 11. प्रदेशभित्रको व्यापार। 12. प्रदेश लोकमार्ग। 13. प्रदेश अनुसन्धान ब्युरो। 14. प्रदेश सरकारी कार्यालयहरूको भौतिक व्यवस्थापन र अन्य आवश्यक विषय। 15. प्रदेश लोकसेवा आयोग। 16. भूमि व्यवस्थापन, जग्गाको अभिलेख। 17. खानी अन्वेषण र व्यवस्थापन। 18. भाषा, लिपि, संस्कृति, ललितकला र धर्मको संरक्षण र प्रयोग। 19. प्रदेशभित्रको राष्ट्रिय वन, जल उपयोग तथा वातावरण व्यवस्थापन। 20. कृषि तथा पशु विकास, कल कारखाना, औद्योगिकीकरण, व्यापार व्यवसाय, यातायात। 21. गुठी व्यवस्थापन। अनुसूची 7, धारा 57 को उपधारा 3, धारा 109, धारा 162 को उपधारा 4, धारा 197 सँग सम्बन्धित संघ र प्रदेशको साझा अधिकारको सूची। 1. फौजदारी तथा देवानी कार्यविधि र प्रमाण र शपथ, कानुनी मान्यता, सार्वजनिक कार्य र अभिलेख र न्यायिक प्रक्रिया। 2. आवश्यक वस्तु तथा सेवाको आपूर्ति, वितरण, मूल्य नियन्त्रण, गुणस्तर र अनुगमन। 3. देशको सुरक्षासँग सम्बन्धित विषयमा निवारक नजरबन्द, कारागार तथा हिरासत व्यवस्थापन र शान्ति सुरक्षाको व्यवस्था। 4. एक प्रदेशबाट अर्को प्रदेशमा अभियुक्त, थुनुवा र कैदीको स्थानान्तरण। 5. पारिवारिक मामिला, विवाह, सम्पत्ति हस्तान्तरण, सम्बन्ध विच्छेद, लोपोन्मुख, टुहुरा, धर्मपुत्र, धर्मपुत्री, उत्तराधिकार र संयुक्त परिवार सम्बन्धी कानुन। 6. सम्पत्ति प्राप्ति, अधिग्रहण र अधिकारको सृजना। 7. करार, सहकारी, साझेदारी र एजेन्सी सम्बन्धी। 8. टाटपल्टेको र दामासाही सम्बन्धी। 9. औषधि र विषादी। 10. योजना, परिवार नियोजन र जनसङ्ख्या व्यवस्थापन। 11. सामाजिक सुरक्षा र रोजगारी, ट्रेड युनियन, औद्योगिक विवादको समाधान, श्रमिकका हक अधिकार र विवाद सम्बन्धी कार्य। 12. कानुन व्यवसाय, लेखा परीक्षण, इन्जिनियरिङ, चिकित्सा, आयुर्वेद चिकित्सा, पशु चिकित्सा, आम्ची र अन्य पेशा। 13. प्रदेश सीमा, नदी, जलमार्ग, वातावरण संरक्षण, जैविक विविधता। 14. सञ्चार माध्यम सम्बन्धी। 15. उद्योग तथा खनिज र भौतिक पूर्वाधार। 16. क्यासिनो चिट्ठा। 17. प्राकृतिक तथा गैर प्राकृतिक विपद पूर्व तयारी, उद्धार तथा राहत र पुनर्लाभ। 18. पर्यटन, खानेपानी तथा सरसफाई। 19. चलचित्र, सिनेमा हल, खेलकुद। 20. बीमा व्यवसाय सञ्चालन र व्यवस्थापन। 21. गरिबी निवारण र औद्योगिकीकरण। 22. वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकास। अन्तर्प्रादेशिक रूपमा। 23. अन्तर्प्रादेशिक रूपमा फैलिएको जंगल, हिमाल, वन संरक्षण क्षेत्र, जल उपयोग। 24. भूमि नीति र सो सम्बन्धी कानुन। 25. रोजगारी र बेरोजगार सहायता।